बेहुली भर्खर कि बेहुला झन्डै अधबैसी नागेको जस्तो देखिँदैन र?
देखिँदैन, त्यो त कहाँ, त्यो पर्सनालिटी नै मिल्दैन नि। होइन, जोडी त जस्तो योभन्दा अगाडि हाम्रो जुन म्युजिक भिडियो थियो ए माया हेर त ऐनामा पहिलो थियो।
सुटिङको लागि नै।
बेहुला बेहुली भन्दा नि बालेन शाहको पाँच तल्ले घर छ भन्ने।
बालेन बने। बालेन शाह।
त्यसमा चाहिँ है 5 तारिक घरमा तपाईँ हुनुहुन्थ्यो।
सनाई बचेपछि यस्तो लाग्छ अब त्यो सनाईमा रुम बनी चाहिँ मार्लान्, त्यही कारणले ल अलिअलि जे जे हुन्छ बजाउनु पर्छ भन्ने कुराले अब दुलै बनिदिउँ न भन्ने।
अहिलेसम्म बेहुली बनाएको छ कि छैन यसरी?
नै छैन फर्स्ट।
जिन्दगीमा पहिलोचोटि बेहुली बनाए।
के सिल तोडियो के बेहुलीको? ला मिलेन क्या?
मिलेन। मिले मिले दाइ मिले।
मिल्यो है। ल तिमी बेहुलीमा पनि एउटा कस्तो हुन्छ नि उहाँको पहिले रे ला यो अलि बढी इङ्ग्लिस भएछ।
होइन, अब बिहे त एकचोटि नै गर्नु नै छ होइन। अब
अहिलेसम्म कतिचोटि बेहुला बन्नु भएछ? हिसाब गर्नुभयो?
यो त मलाई बडा मजा लाग्छ। यो कस्तो हो भने यो एकचोटि चाहिँ
हरेक गीतमा फाटा फाटा यो कपडा लगाएर राख्नुहुन्छ। दमौलीमा पनि देखेको थिएँ अन्तिम अन्तिममा होइन।
होइन, यो ड्रेस मलाई पहिल्यैदेखि सम्झना दिदीलाई मैले पहिल्यैदेखि भन्थेँ मलाई यो ड्रेस चाहिँ राखिदिइराख्ने, म धेरै बेहुला बन्नेवाला छु, किनभने अब साँच्चैको त बन्न मिल्दैन नि त।
मन लाग्यो कन्सेप्ट घुसाइहाल्ने भयो दाइले।
रमाइलो भयो, एकदम कमेडी हुनुहुन्छ उहाँ।
रियलमै कमेडी हुनुहुन्छ।
अब यहाँ घमण्डी भन्छन् कि यताबाट कमेडी भन्छन्,
दुइटा अलिअलि मिल्छ दाइ।
होइन छैन कि केही पनि त्यो घमण्ड समण्ड। अब आवाजै मोटो छ अनि
ठुलो आवाज हुनु नि दुर्भाग्य होइन काहीँ, कतै त राम्रो पनि हो फेरि यो।
दुर्भाग्य हो यो। कतै त के हो भने ओइ लाइन लगा भने फटफट फटफट हो, कतै चाहिँ कति मोटो आवाज भन्ने नि हुँदो रहेछ क्या त्यो।
म बर्दिया मायालु एनपिजे, मायालु एनपिजे, थोडा थोडा मुझे भी ध्यान दीजिए, बर्दिया बासगढी, मायालु एनपिजे, मायालु एनपिजे, थोडा थोडा मुझे भी ध्यान दीजिए, बर्दिया बासगढी।
नेपालगञ्ज आहै मदिया बासगढी
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
ओके, यहाँ बाजा बज्दैछ। ओके, बेहुला बेहुलीको यो नाचसँगै गायक गायिकालाई सँगै देख्न पाएको छौँ। सम्पूर्णलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद सबैलाई धन्यवाद। यो आज हाम्रो सुटिङमा तपाईँहरू आइदिनु भयो र धन्यवाद तपाईँहरूलाई पनि। आज ढिलासम्म हाम्रो सुटिङमा चाहिँ उहाँहरूले समय पनि दिनुभयो। हाम्रो गायिकाजी हुनुहुन्छ यहाँ, मिरा पोखरेलजी, हाम्रो गौरव राउतजी, हाम्रो विपासा चदरा तपाईँले चिन्नु नै हुन्छ र म त यसो मिलाएर सुनिल छेत्री।
पोखरेलजी र तपाईँ आफै भइहाल्नु, सुनिल छेत्री त भइहाल्यो। ओके, अब यो ठ्याक्कै भिडियोमा हेर्दाखेरि बेहुली भर्खर कि बेहुला झन्डै अधबैसी नागेको जस्तो देखिँदैन र?
होइन, यो एउटा कलाको कलाकारिता हो यो, यसमा चाहिँ देखिँदैन, त्यो त कहाँ, त्यो पर्सनालिटी नै मिल्दैन नि।
तैपनि त्यो देखिन्छ कि देखिँदैन भने मिल्दैन। सुहाएको छ जोडी, सुहाएको जस्तो देखिएछ विपासाजी।
अब सुहाए पनि हाम्रो नक्कली बिहा हो होइन, सक्काली होइन। अब सुटिङको लागि नै।
होइन, जोडी त जस्तो योभन्दा अगाडि हाम्रो जुन म्युजिक भिडियो थियो ए माया हेर त ऐनामा पहिलो थियो र यो दोस्रो हुँदैछ हाम्रो, अब केही दिनमा रिलिज हुन्छ चाँडै नै।
त्यसमा नि बेहुला बेहुली बनाएको थियो।
त्यसमा त बनाएको थिएन, बेहुला बेहुली भन्दा नि बालेन शाहको पाँच तल्ले घर छ भन्ने।
बालेन बने। बालेन शाह।
त्यसमा चाहिँ है 5 तारिक घरमा तपाईँ हुनुहुन्थ्यो। ओके, अब गायक गायिका पनि यहाँ साथमा देखेका छौँ होइन, यो संयोगले आज जोडिन पाएका छौँ। तपाईँको गीत कि गायिकाजीको गीत हो?
हजुर, चाहिँ यो वास्तवमा चाहिँ मेरै गीत हो। आफैले चाहिँ लय गरेको छु। त्यसमा चाहिँ आदरणीय दाई चाहिँ सीताराम परियार दाईको चाहिँ शब्द रहेको छ। चाहिँ मैले र आदरणीय मिरा दिदीको चाहिँ स्वर पनि रहेको छ। सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
ओके, मिराजीले त धेरै गीतहरू गाउनु भएको छ, अलिकति फरक खालको लाग्यो, तपाईँलाई पनि एकदमै सुट भएको गीत आज टिकटकमा एकदमै देखियो कि बिपाशालाई, अनि सँगै नेपाली अहिले पछिल्लो समय चलचित्रमा होस् गीत सङ्गीतमा होस् सबैभन्दा बढी देखिएका नायक सुनिल छेत्रीलाई राख्नुभयो है, यो रिक्सै मोल्नु भयो
रिस्क भन्दा पनि अब धेरै यो क्षेत्रमा गीत सङ्गीतमा चाहिँ धेरै वर्ष भयो म लागेको होइन, तर उहाँसँग सँगै जोडिएर काम गर्न चाहिँ हामीलाई पहिलेदेखि नै रहर थियो। यसपालि चाहिँ संजोग भनौँ या मौका जुरेको।
मौका होइन? उहाँहरूको निर्देशनका फिल्मका गीतहरू त हेर्नु भएको छ, पछिल्लो समय कुन कुन हेर्नु भएको छ?
सबै हेर्छु। पछिल्लो समय त अहिले आएछ नि त चलचित्रको गीत बाह्र गाउँ।
बाह्र गाउँ है, बाह्र गाउँको गीतहरू चाहिँ तपाईँले हेर्नु भएको छ।
हजुर।
आज सोच्नु भएको थियो उहाँको टिमसँग यति रमाइलो हुन्छ अन्तिमसम्म भन्ने सोच्नु भएको थियो, रमाइलो छ नि होइन?
होइन, उहाँ मान्छे रमाइलो हुनुहुन्छ, पहिला भेट्दादेखि नै मैले उहाँलाई राम्ररी चिनेको छु।
अब फेरि यतै आउँछु, आज तपाईँसँग यो दोस्रो अन्तर्वार्ता गर्दैछु अनि त्यसपछि म बाजाहरूसँग जोडिन्छु होइन, किनकि पहिलो अन्तर्वार्ता अस्ति रमाइलो पनि भयो, धेरै दर्शकहरूले हेर्नुभयो। आज ब्याक टु ब्याक यसरी म्युजिक भिडियो चाहिँ तपाईँले निर्देशन गरिरहनु भएको छ, कति दिन प्र्याक्टिस गर्नुपर्छ एउटा गीतको लागि?
होइन, 1 या 2 दिन म्युजिक भिडियोको लागि त। र सर्वप्रथम त हाम्रो मिराजी र हाम्रो भाइको नयाँ गीत बर्दिया बाँसगढी भन्ने गीत हो, जुन सहरकै नाममा एउटा धेरै राम्रो गीत छ, मलाई एकदम मन परेको गीत हो। उहाँहरूले 1 महिना अगाडिदेखि नै मलाई गरिदिनु भन्नुभएको थियो, तर मैले चाहिँ अब फिल्मको सुटिङले गर्दा भ्याएकै थिएन। र यो चोटि चाहिँ अब बिपाशा पनि समय जुर्यो, बहिनीलाई मैले आऊ तिमी जहाँ छौ आऊ एउटा काम गरौँ, किनभने योभन्दा अगाडि हाम्रो करोड क्लब पुग्न लाग्छ गीत ए माया हेर त ऐनामा, सो त्यसलाई पनि एउटा सपोर्ट हाम्रो एउटा दोस्रो काम पनि हुन्छ भनेर सबै संजोगै हो। म अलरेडी व्यस्त व्यस्त नै थिएँ, तर चाहिँ कस्तो हुन्छ भने कुनै सर्जकको एउटा आशा हुन्छ कि यो मान्छेले काम गर्यो भने मेरो काम अलिकति देखिन्छ कि बजारमा सबैले सुनिदिन्छन् कि यसले नाचेर अलिकति मन पराइदिन्छन् कि भनेर आशा गरेरै आउनु भएको हुन्छ। अब हामीले कतिजनालाई इग्नोर गर्ने र व्यस्तताले गर्दा एउटालाई गरेँ, दुईटालाई गरेँ, यत्रो दिनसम्म 1 महिनासम्म सबैलाई गरेकै थिएँ। मतलब नकारात्मक नजरले होइन कि राम्रै सोचले चाहिँ म व्यस्त छु अहिले भ्याउँदिनँ भन्ने टाइपले। तर उहाँहरूले चाहिँ एकदमै जोड लगाउनु भयो र मैले गीतहरू पनि सुन्दै गएँ, उहाँको एकदम मन पऱ्यो, त्यही कारणले ल गरिहालौँ न त। उहाँहरूले मसँग अहिले म्युजिक भिडियो पनि त्यति मैले लिएको पनि छैन, गरिहालौँ भनेर छु।
ओके, अब बिपाशा अहिले अघि नै पनि अघिल्लो अन्तर्वार्तामा तपाईँले के भन्नुभयो, मेरो अभिभावक नै हुनुहुन्छ सुनिल दाई, सुनिल सर भन्नुहुन्छ के अरे, र म अहिले पनि काठमाडौँ आयो भने उहाँहरूकैमा बस्छु, उहाँहरूसँगै सहकार्य गर्छु भन्नुभयो। यो दोस्रो सुनिल दाईसँगको तपाईँको गीत होइन,
मेरो दोस्रो सर।
तपाईँलाई कतिको सहज भयो यो गीतको चाहिँ कोरियोग्राफमा चाहिँ उहाँले कतिको साथ दिनुभयो?
सरसँग त पहिला नै धेरै रमाइलो भएको थियो, धेरै सजिलो भएको थियो। अहिले पनि अब रमाइलो भयो, एकदम कमेडी हुनुहुन्छ उहाँ।
रियलमै कमेडी हुनुहुन्छ
अब यहाँ घमण्डी भन्छन् कि यताबाट कमेडी भन्छन् कि
दुइटै अलिअलि मिल्छ दाइ,
होइन, छैन कि केही पनि त्यो घमण्ड समण्ड। अब आवाजै मोटो छ अनि
ठुलो आवाज हुनु नि दुर्भाग्य होइन गायकको, कतै त राम्रो पनि हो फेरि यो।
दुर्भाग्य हो यो। कतै त के हो भने ओइ लाइन लगा भने फटफट फटफट हो, कतै चाहिँ कति मोटो आवाज भन्ने नि हुँदो रहेछ क्या त्यो सिस्टम।
अब यो बाजा बजाउन दिनभरि तपाईँहरू बस्नु पऱ्यो है, यही ड्रेसमा हो तपाईँहरू बाजा बजाएर बस्नु भएको। ल दाइले यहाँ एकदम फेरि जहिले पनि पर्दा पछाडिका कलाकारलाई अगाडि ल्याउने सुनिल दाई होइन, अब कतिको सजिलो भयो आज?
सर्वप्रथम हजुरहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी अब आज यो टिमसँग जोडेर काम गर्न पाउँदा निकै खुसी छौँ हामी होइन। हाम्रो यो गङ्गा जमुना नौमती पञ्चेबाजा धादिङ टिम, अब हाम्रो सुनिल दाई होइन, सुनिल दाईको के कुरा गर्ने, अब हामी सानो छँदादेखि दाईको भिडियो हेर्दै आएका हौँ।
कति सानो, योभन्दा पनि अझै सानो?
होइन, उमेर होइन, सानैदेखि नै अब दाईको अनि हेर्दैछौँ दाईको। अब हाम्रो अग्रज दाई हुनुहुन्छ होइन, उहाँसँग जोडेर काम गर्न पाउँदा। त्यसै गरी अनि हाम्रो दिदीहरू हुनुहुन्छ, अनि हाम्रो गायक, यो गीतको गायक र सङ्गीत गर्नुभएको प्रिय दाई होइन, म आफै पनि दोहोरी साजमा काम गर्छु अनि म पनि गीत सङ्गीतमै छु भनौँ। अनि दाई मेरो मैले काम गर्ने दोहोरीमा आइरहनुहुन्थ्यो। अनि थाहा थिएन मलाई दाईको भनेर, अनि आज आउँदाखेरि दाईको रहेछ, दाईलाई भेटेँ। अनि त्यसरी सीताराम दाईको होइन, हाम्रो सीताराम परियार दाईको शब्द रहेछ।
उहाँ पनि धादिङकै।
सीताराम दाई फेरि हाम्रो आफन्त पनि पर्ने हो क्या, दाईले पनि फिल्ममा धेरै सपोर्ट गर्नुभएको थियो।
ओके, अब कस्तो यो बाजा बजाउँदा चाहिँ कति गाह्रो भयो तपाईँहरूलाई?
गाह्रो भएन, आज एकदम रमाइलो कि अब आफ्नै परिवारमा होइन, आफ्नै परिवारमा काम गरे जस्तो त्यस्तो फिल भइरहेछ हामीलाई चाहिँ, किनकि दाईहरूसँग अब सुनिल दाई, फेरि सुनिल दाईसँग पहिला पनि
बिहानदेखि नै हो मजाले बजाउनु?
बिहानदेखि मतलब चार टुक्रा थियो, चार तरिकाले।
ए
सुनिल दाई छ फेरि हाम्रो पहिला पनि सहकार्य भइसक्यो नि त। फेरि दाई यति रमाइलो होइन, दाईसँग काम गर्दा निकै अन्त जाँदा बरु कस्तो अलि भए पनि, तर सुनिल दाई हुँदाखेरि अलिकति खुसी खुसी लाग्छ क्या, दाईले छिटै सकाइदिनुहुन्छ, राम्रो हुन्छ, रमाइलो हुन्छ भन्ने लाग्छ एकदम।
अड फिल हुनु
आजको ढिला चाहिँ उहाँले गर्दा हो, फेरि अघि नै उम्काइदिएको मैले, तपाईँले गर्दा।
मैले फर्काएको हो होइन, यति धेरै राम्रो। म त अघिदेखि बाजा खास नक्कली बाजा बजाउने राख्छ नि त्यो सुटिङतिर चाहिँ, त्यो
होइन मैले भन्दैछु एक्स्ट्रा पेमेन्ट laligurans.com थोरै आउँदैछ।
त्यही भएर बस्यो।
हजुर, अब रमाइलो भयो।
हजुर।
अब धेरै धेरै धन्यवाद छ सबैलाई होइन, अब हामीलाई सम्झिनु भएको छ। अब हाम्रो छिमेकी
ओके, अब यहाँ एकदमै पपुलर हाम्रो भिडियो चाहिँ के अरे अब कोरियोग्राफर मात्रै नभएर, कोरियोग्राफर त होइन अहिले चाहिँ, ल आउनुहोस् है त दाइ, कोरियोग्राफर पनि उहाँले गरिरहनुहुन्छ बेला बेलामा।
बाबा बुझिनँ मैले का हाम्रा मेन नायक कोरियोग्राफर केही होइन, उहाँको अगाडि हामी केही होइन।
आदरणीय
भर्खर
गर्दिनँ म
हाम्रो
प्याकअप
सिनेमाबाट काम।
क्यामेराम्यान हुनुहुन्छ नवराज दाई, दाइ स्वागत छ।
नवराज उप्रेतीजी,
धन्यवाद यहाँलाई,
आज कस्तो भयो सुटिङ समग्र?
एकदम राम्रो भयो। अरू गीतहरूभन्दा अझै बाजागाजासहित एकदम एक्स्ट्रा भएको छ हाम्रो गीत। सुनिल दाई भएपछि एकदम एक्स्ट्रा हुन्छ, त्यही पनि
ओके सुनिल दाई, मैले अघि नै पञ्चेबाजाको कुरा जोडेँ, अहिलेसम्म कतिचोटि बेहुला बन्नुभएछ हिसाब गर्नुभयो?
यो त मलाई बडा मजा लाग्छ। यो कस्तो हो भने यो एकचोटि चाहिँ
हरेक गीतमा फ्याट्टा फ्याट्टा यो कपडा लगाएर राख्नुहुन्छ, दमौलीमा पनि देखेको थिएँ अन्तिम अन्तिममा होइन,
होइन यो ड्रेस मलाई पहिल्यैदेखि सम्झना दिदीलाई मैले पहिल्यैदेखि भन्थेँ, मलाई यो ड्रेस चाहिँ राखिदिइराख्ने, म धेरै बेहुला बन्नेवाला छु, किनभने अब साँच्चैको त बन्न मिल्दैन नि त।
मन लाग्यो कन्सेप्ट घुसाइहाल्ने हो दाइले।
लास्ट लास्टमा होइन अलिकति चुस्छ होइन।
होइन यस्तो हो कि सनाई बच्छ, सनाई बचेपछि यस्तो लाग्छ अब त्यो सनाईमा रुम बनी चाहिँ मार्लान्, त्यही कारणले ल अलिअलि जे जे हुन्छ बजाउनु पर्छ भन्ने कुराले अब दुलै बनिदिउँ न भन्ने।
अहिलेसम्म बेहुली बनाएको छ कि छैन यसरी?
नै छैन फर्स्ट।
जिन्दगीमा पहिलोचोटि बेहुली बनाए।
हामीले सिल तोडियो के बेहुलीको, लाभ मिलेन क्या?
मिलेन, मिले मिले दाइ मिले।
मिल्यो है। ल तिमी बेहुलीमा पनि एउटा कस्तो हुन्छ नि उहाँको पहिले रे ला यो अलि बढी इङ्ग्लिस भएछ।
होइन, अब बिहे त एकचोटि नै गर्नु नै छ होइन। अब यो नक्कली सिउँदो हो, अनि यो नक्कली नै बेहुली हो नि त, रियल होइन।
ठिक छ नि त, तिमी
किन आत्तिएको, किन आत्तिएको?
आत्तिएको त छैन, समय आउँछ बिहा गर्ने नि, किन आत्तिनु।
आत्तिनै पर्दैन त। वाह,
तर मन पराउनेहरू नि होला नि त बिपाशालाई कमेन्टतिर यताउता छैन आउँछ पक्कै, त्यहाँ त कतिले I love you Bipasha भनिरहेको हुन्छन् कमेन्टमा, म तपाईँको क्रस हो भन्छन्।
छैन मेरो त मन पराउने भन्न त धेरैले भन्नुहुन्छ, तर मलाई चाहिँ मतलब लाग्दैन, किनकि आफ्नो उस छ नि त, करियरमै फोकस।
उमेर छ।
उमेर छ, पछि लभ गरौँला।
अब मिराजी, तपाईँका धेरै असङ्ख्य गीतहरू छन्, केही गीतहरू त चर्चित नै भयो, तर यो बिचमा झन्डै 4-5 वर्ष हराउनु भयो, हामीले त्यति धेरै सुनेको आवाज अब कहिलेकाहीँ त आइरह होला गीत, तर यो हामीले वर्षौँपछि तपाईँको यो निरन्तरता देख्यौँ।
क्यामेरा सार्न
किन खास बिचमा किन ग्याप भयो तपाईँको?
होइन, हुन त मैले 2-3 वर्षमा एल्बमहरू चाहिँ ल्याइरहेको हो, तर पहिला जस्तो अब के भनौँ है, समयले साथ नदिएको होला,
पहिला डिजिटल थिएन, सजिलो थियो, यो डिजिटल भएपछि गाह्रो भयो तपाईँलाई?
अलिकति गाह्रो भएको।
डिजिटल हुनुभन्दा पहिला त राम्रो।
अब चाहिँ हामी सबैजना जोडिएछौँ नि त, के हुन्छ पक्कै पनि दर्शकहरूले पहिला चाहिँ माया गर्नुहुन्छ भन्ने आश बोकेको गीत छ।
तपाईँलाई चाहिँ कतिको सजिलो भयो दिदीको गीतमा होइन? अब उहाँहरूको यो हुन्छ नि अर्को न्यू जर्नी जस्तै भयो उहाँहरूको नि, ब्याक धेरै लामो समयपछिको कमब्याक हो।
अब मेरो त उहाँहरूसँग त नयाँ कामै हो, फर्स्ट भेटै हो हाम्रो, यहाँबाट पहिला चाहिँ थिएन। सरसँग चाहिँ दोस्रो काम हो। अब सजिलै भयो, रमाइलै भयो। अब तपाईँहरू आउनुभयो, रमाइलै भयो, झन् रमाइलो भयो अन्तिममा।
जस्तो उहाँको गीत त झन् रमाइलो भयो अन्तिममा होइन?
म एउटा भन्छु, मेरो आफ्नो सुटिङको 200 क्रस सुटिङ होला होइन, आजसम्म इन्टरभ्यू आएको थिएन कोही पनि।
हो राइट, दिँदै दिनुहुन्न नि तपाईँ,
सायद मैले होइन त्यस्तो होइन, मैले त्यो नराम्रो सेन्सले नदिएको होइन कि मलाई काममा डिस्टर्ब हुन्छ कि फोकस मेरो जान्न कि, जस्तो आज आफै बुझ्नु होइन 5 बजी प्याकअप हुन्थ्यो होला, तर अब सब होइन ठिक छ।
हामी त लास्टमा गरिरहेको थियौँ, तर लास्टमा हो त हामीले त कहाँ डिस्टर्ब गर्नु।
तपाईँहरू आउनुभयो, मैले खुदै चाहेको थिएँ होइन, किनभने बिपाशा नानीको लागि पनि जस्तो अब उसको करियरको लागि पनि एकदम प्रफिट हुन्छ र मिराजीलाई पनि उहाँको आफ्नै अब गीत हो र भाइले फेरि नयाँ युट्युब खोल्दैछ, के नाममा खोल्ने हो?
चाहिँ खोल्ने भनेको छौँ हामीले चाहिँ मिरा पोखरेल
ए ल, जे होस् हामीले जे खोल्दैछौँ नि त्यो चाहिँ दोकान नै पहिलो हो क्या यो भिडियो होइन। त्यही कारणले म चाहन्थेँ कि उहाँहरूलाई चाहिँ धेरै सपोर्ट होस्, यो कारणले गर्दा चाहिँ मैले तपाईँहरूलाई पनि आउनु भनेर उ गरेँ।
सबै दोकान पहिलो
तर एकदम रमाइलो भयो तपाईँहरूको त्यो भर्खर बडी देखाउँदै सलमान खान डान्सको पुरा हामीहरू यता सुटिङ गर्दै थियौँ, उहाँहरू त टी सर्ट खोलेर पुरा जङ्गलभरि दौडिरह।
राम्रै भयो। गीत सुनौँ एक टुक्का यो अलिकति कुरा। ल
आहोइ तिमीलाई माया गर्दा नि अपार, गर्दा नि अपार, फाल्यो मलाई चुइगम झैँ चपार, बर्दिया बाँसगढी, नपाउने माया कैलाई र नि आस बढी, ओ नपाउने माया कैलाई र नि आस बढी।
आहा,
गायक पनि जाओस् न अलिकता, युनिक छ उहाँको नै आवाज।
यताबाट पनि गायकको पनि जानै पर्छ नि। ल
ओइ म बर्दिया मायालु एनपिजे, मायालु एनपिजे, थोडा थोडा मुझे भी ध्यान दीजिए, बर्दिया बाँसगढी,
नेपालगञ्ज आहे मदिया बाँसगढी माया कौ यान पिजे मायालु यान पिजे थोडा थोडा मुझे भी ध्यान दीजिए बर्दिया बाँसगढी
मायालु एनपिजे, मायालु एनपिजे, थोडा थोडा मुझे भी ध्यान दीजिए, बर्दिया बाँसगढी, नपाउने माया कैलाई रनी आस बढी, ए मलाई नपाउने माया कैलाई रनी आस
माया कैलाई रनी आस पनि।
यहाँ
बढी।
एकदम युनिक, एकदम होइन।
भोजपुरी आइहाल्दो रहेछ कहीँ कतै।
मलाई म कस्तो हुन्छ भने I love unique के, म पहिल्यैदेखि युनिक आवाजहरूको फ्यान हो नि त। मलाई
यो भोजपुरी आयो नि त यहाँ शब्द बिचमा।
होइन दाइ, यो चाहिँ हल्का कसरी चाहिँ यो चाहिँ लास्ट शब्द पनि हो, यो चाहिँ आफैले बनाएको पनि हुँ, किनभने चाहिँ म चाहिँ कोहलपुरको मान्छे पनि हुँ त होइन।
होइन, म त्यही कारण
हाम्रोमा थोरै चाहिँ अब चाहिँ थारू समुदायको मान्छेहरू हुनुहुन्छ, त्यसमा चाहिँ कतिपय चाहिँ हिन्दी पनि बोल्नुहुन्छ होइन।
सबैलाई पुगोस्।
त्यही भएको कारणले चाहिँ मैले हल्का चाहिँ सबैजनालाई समेटेर चाहिँ बनाएको गीत हो। त्यो चाहिँ लास्ट वर्ड चाहिँ मेरो हो, अगाडिको चाहिँ सबै चाहिँ आदरणीय दाइ सीताराम परियारको। अनि त्यसमै चाहिँ आज दाइसँग चाहिँ जोडिन पाउँदा एकदम खुसी लाग्छ, एकदम आश लागेको गीत पनि छ।
मलाई मन पर्यो है, तर यो मिक्स गर्दाखेरि
सबैजनाले हेरेर माया गरेर चाहिँ साथ सपोर्ट दिनु होला भन्दै
बिदा हुन्छ।
बिदा हुन्छ।
हस्,
ओ बाबा, ए हामी बिदा हुन्छ भगवान। ल फेरि प्याकअप।
होइन होइन।
thank you, thank you.